Welcome everyone, यो मेरो अर्को भिडियो है। अब यो कहाँ हो भन्दाखेरि तपाईहरुले थाहा पाइसक्नुभयो जो जो जान्नुभएको छ हैन। यो धरान बीचको विष्णु पादुकामा पर्ने ब्रिटिस पार्क हो यो। अब यो भित्र गइसकेपछि के देख्न पाइन्छ हैन, यो भित्र के चाहिँ रहेछ भन्ने कुरा चाहिँ हैन तपाईहरु हेर्दै जानु होला है त, म देखाउँदै जानेछु। अब चाहिँ म भित्र पस्न लागेँ है त। यो गेटबाट भित्र छिरेपछि यहाँ बनाइएको ऐतिहासिक शालिगहरू होइन, विशेष गरेर यो घुम्नको लागि बनाइएको पार्क हो होइन। घुम्न भन्दा नि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको जस्तै यो हाम्रो वीर गोर्खालीहरूले चाहिँ पल्टनमा गरेको होइन, पल्टनमा गरेको दुःखहरूलाई चाहिँ यहाँनिर हामीले आफ्नो आँखाले देख्न नपाए पनि एउटा इतिहासमा चाहिँ अब एउटा शालिगको रूपमा बनाएर राखिएको छ। वीर गोर्खालीहरूको तस्बिरहरू छ यहाँनिर। यो मैले किन खनेको भन्दाखेरि यहाँ चाहिँ यो म चाहिँ बराल निर्माण सेवामा कार्यरत छु होइन, म त्यहाँको एउटा कामदार हो। अनि यस्तै भए पनि मलाई यो भिडियो बनाउने चाहिँ एउटा रहर लाग्यो। अब हेर्दै जानुहोस् यो कस्तो छ भन्दाखेरि टक्कै यो ब्रिटिस पार्कको सबैभन्दा माथिको टपको भाग हो। यो टपमा चाहिँ यो असाध्यै रमित लाग्दो अनि त्यहाँ गएर बसौँ बसौँ लाग्दो रुख छ। अनि जब यसको उत्तरपट्टिको भाग, यो उत्तरपट्टिको भाग चाहिँ जस्तै यो हालसालै केही वर्ष अगाडि निर्माण नभई यो धेरै पुरानो ऐतिहासिक कुनै दरबारहरूको चित्र हो कि जस्तो देखिने गरेको होइन, लेउहरू लागिसकेको फलाइचाहरू छ। यहाँबाट असाध्यै रमणीय धरान बजारको दृश्यहरू देख्न सकिन्छ होइन। यो देखिएको धरान बजार हो। यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, त्यहाँ माथि गएर शान्त बडो आनन्द, यो माथि देखेको डाँडाहरू त्यो साँगुरीको डाँडोहरू होइन, साँगुरी चिन्डे डाँडाभन्दा माथिको भाग देखिएको छ। अब यहाँबाट यो तलतिर झर्ने सिँढी, अब यहाँबाट पश्चिमतिर फर्केँ म, यहाँबाट देखेको त्यो पारीको डाँडाहरू त्यो खैरे होइन, बिस्तारै घुम्दै फेरि दक्षिणतर्फ लाग्यो। यो चाहिँ असाध्यै राम्रो ठाउँ छ कि अब जानुपर्छ यहाँ मेरो विचारमा नि होइन, एकचोटि रमित गर्नको लागि। एकदम विष्णु पादुकाको सबैभन्दा अल्गो ठाउँमा रहेको ब्रिटिस पार्क हो। अब यसलाई आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो होइन। यहाँनिर काम गर्ने सिलसिलामा म पुगेँ अनि त्यति बेला मलाई यो भिडियो खिच्न रहर जाग्यो अनि मैले त्यही बेला खिचेको भिडियो। अब यो हेर्नुहोस् यो रुख यति रमाइलो छ नि होइन, कति मजाको। अब यसलाई यहाँबाट माथिबाट तलतिर हेर्दा अघि माथिल्लोपट्टिबाट धरान बजार हेऱ्यो होइन। अब ल हेर्नुहोस्, यहाँनिर चाहिँ एउटा आर्मी होइन, एउटा सैनिक हातमा बन्दुक पनि लिएको, खुकुरी लिएको देखिन्छ। यहाँनिर बनाइएको यो धरान बजार है साह्रै राम्रो देखिन्छ। यहाँबाट हेर्नुहोस् मानव निर्मित भौतिक पूर्वाधारहरू होइन, यहाँनिर कमलको फुल बनाइएको छ, यहाँ पानी अनि पुल। एकचोटि जानै पर्ने ठाउँ जस्तो लाग्छ मलाई यो चाहिँ होइन। अब यहाँबाट म ओह्राली लागेँ, ओह्राली लागेपछि देखिने चिजहरू जस्तै यहाँनिर यस्तो खालको छ तल झर्ने सिँढी। अनि अब यहाँ हेर्नुहोस्, यहाँनिर गार्डन होइन, अनि यसको वरिपरि यसरी सैनिकहरूको शालिगहरू राखिएको छ, सैनिकहरूको प्रतिमा। यहाँको विशेष आकर्षण यो शालिग नै हो।
साँच्चीकै मनमोहक दृश्य होइन, यो भित्रको दृश्यहरू हेरी अनि तपाईँहरूलाई हेराउँदै। अनि यो मेरो भिडियो होइन जस जसले हेरिदिनु भयो पक्कै पनि एक लाइक गरिदिनुहुन्छ होला होइन। अनि मेरो सानो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ होला। अब यो भिडियो बनाउँदा बनाउँदै मेरो पनि होइन तपाईँहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो भिडियो अन्त गर्न चाहेँ। फेरि अर्को भिडियो हेर्नको लागि सम्भवतः यत्तिकै भिडियो बनाउन सक्छु सक्दिनँ, तर अर्को भिडियो हेर्नको लागि सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला है त।